अब हामी चाहिँ बोकेरै यो टाढा माथि राख्नुपर्छ। चल नमस्ते मेरो दाजुभाइ अन्त दिदीबहिनी, स्वागत छ तपाईँहरूलाई आजको न्यू भिडियोमा होइन। अनि बिहानको समयमा सबैजनालाई गुड मर्निङ र अनि सबैजना आरामै हुनुहुन्छ होला। अनि म एकदमै आरामै छु। अनि बिहान बिहान उठेर कहाँ जान लागेको भन्दाखेरि चाहिँ टक्क लाएर हातमा देख्न सक्नुहुन्छ यहाँ के के छ है। अनि टक्क चाहिँ अहिले चाहिँ बिहान बिहान कति बजे, अहिले 6 बजे त्यस्तै बज्न लाग्यो होला। अनि हामी चाहिँ राजेन्द्रमा चाहिँ मेरो भाइ भनौँ न, भाइ र म चाहिँ टक्क लगाएर अब खोलातिर जान लाग्यो। खोलामा किन जान लाग्यो भन्दाखेरि चाहिँ अलिकति यो के अरे यो बान्ना हुन्छ नि त, अब के भन्छ तपाईँहरूकोतिर यस्तो यो बान्ना वाल भनौँ न, वालको धाराको साइडतिर वाल हाल्न लागेको छ। अनि त्यसको लागि चाहिँ बालुवा चाहिएको हुनाले चाहिँ अनि दाजुभाइले टक्क बिहान बिहान उठेर चाहिँ हिजोबाट सुरु गरेको, तर हिजो भिडियो गरौँ कि जस्तो लागिरहेको थियो, तर मैले गर्न सकिनँ पाइनँ। अनि त्यसपछि फेरि अहिले चाहिँ म बिहान बिहान भिडियो बनाइदिउँ न त ल दाजुभाइ जाने बेलामा भनेर टक्क अहिले चाहिँ राजेन्द्र यहाँ छ। टक्क हाम्रो गाउँको भ्यू देख्न सक्नुहुन्छ। अहिले चाहिँ मकैहरू पनि फलिरहेको छ, पुरा यस्तो हरियाली भइरहेको छ ठाउँहरू, यस्तो दामी दामी वाह है। अनि माथि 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 ऊ माथिमा घाम लागिरहेको छ। टक्कै यहाँ आउने बेलामा चाहिँ हामीले भरेर पनि अनि टक्क चाहिँ हामीले अलिकति ओसारिसक्छ भनौँ न। अनि सो त्यही हो। अनि अहिले चाहिँ हामी खोलामा गएर अनि तपाईँहरूलाई देखाउनेछु, हेरिराखौँ है त। बाई। तर अहिले चाहिँ खोला एकदमै बढिसकेको रहेछ होइन। के अरे यो माथि चाहिँ ड्याम छ नि त, अनि ड्याममा चाहिँ कस्तो हुन्छ भने चाहिँ माथिबाट नै यिनीहरूले के अरे रोकिरहेको हुन्छ खोला। अनि त्यसपछि कतिखेर अब छोड्छ, कतिखेर के हुन्छ कसो गर्छ त्यो थाहा पत्तो हुन्न। अहिले चाहिँ एकदम ठुलो भएर आएछ सायद होइन, बढेर पहिला पहिला हुन्छ नि अब बर्खा लाग्ने बेलामा जब बढेर अनि त्यस्तो त्यस्तो भइरहेछ। त्यही पनि अहिले त अलिकति डर छैन, किनभने चाहिँ झ्याप्पै यिनीहरूले छोड्न पाउँदैन र कति पर्सेन्ट चाहिँ यिनीहरूले अलिकति छोडिराख्नुपर्छ। अनि त्यही भएर चाहिँ नि धेरै उस पनि छैन हामीलाई। हामीले निकालेको बलुवा चाहिँ नलग्दोस् त्यो के ए त भाइ हाम्रो बलुवा त बेल्चा त्यहाँ रहेछ यार, यो एउटा बोरा त्यहाँ रहेछ। अब सब अब कहाँ कहाँ। अनि यस्तो छ अलिकति बढेछ। सो त्यो हामी छिटो गरेर हामी त्यहाँबाट चाहिँ निक्लिनु पर्ने हुन्छ। अनि सबैजनाले राख्दैमा होइन भन्दै अनि ट्याक्क लगाएर फेरि खोलामा गएर है त भेटौँ ल। हाम्रो ठाउँ चाहिँ यस्तो भइसकेर जान्छु। अनि हाम्रो ठाउँ चाहिँ यस्तो भइसकेर चाहिँ हामीले चाहिँ के अरे यो बलुवा निकालेको ठाउँमा चाहिँ बलुवा पनि लग्दैछ। अनि नयाँ बलुवा चाहिँ आएर राख्दै रहेछ। धेरै धेरै धन्यवाद। टक्क हामीले चाहिँ के अरे यहाँ चाहिँ बलुवा नभएर चाहिँ उताबाट गर्थ्यो, तर बलुवा चाहिँ फेरि बाखामा धक्का लिएर राख्दो रहेछ। तर यो बलुवा त्यति काम छैन छन त होइन, तर पनि यो त अलिक मुनि मुनि चाहिँ राम्रै छ, राम्रै छ यार, माया राम्रै छ यार बलुवा, यो बलुवा राम्रै छ। अनि यस्तो छ बिहान बिहानै हामी गण्डकीको छेउमा छौँ र एकदमै चिसो हावा आइरहेको छ माथिबाट चाहिँ। अनि टक्क हामीले के अरे निकालेर राखेको जुन बलुवा चाहिँ यो साइडमा थियो, यो साइडमा चाहिँ यो साइडमा पनि लगिदिएको रहेछ बलुवा चाहिँ। देख्न सक्नुहुन्छ अहिले खोदाल्दैछ यसरी। अनि यो माथि माथिको चाहिँ यसरी यो सायद यो हुन्छ हुन्छ भन्नु त, तर यता त अलिकति यता यता चाहिँ अलिकति फाल्नुपर्ने हुन्छ, किनभने यो हामीलाई यो भनेको हामीले बेच्ने बलुवा होइन है, बेच्ने बलुवा होइन, यो यस्तो उसमा उठाउने बलुवा होइन, यो चाहिँ आफ्नो घरमा युज हुने आफ्नो घरको लागि हो। हामी त्यस्तो कुनै उस छैन होइन। अब त्यही हो। अनि हाम्रो खोला हेर्न सक्नुहुन्छ सेती गण्डकीको किनारतिर बिहान बिहान हामी छौँ। र यो अस्ति भर्खर भरेको बोरा छ, यो बोरा भरेर चाहिँ सायद त्यतिखेरसम्म चाहिँ के अरे घाम लाग्दैन भन्ने मेरो विचार। अनि घाम लाग्नुभन्दा अगाडि नै हामीले गऱ्यो भने त अनि ठिक हुन्छ नि त। अनि त्यही भएर टक्क लगाएर अहिले चाहिँ म यहाँ राख्यौँ। अनि त्यही अब हामी चाहिँ बोकेरै यो टाढा माथि राख्नुपर्छ। हालत यस्तो छ फेरि। अनि सबै यो बोराहरू भरिसक्यो। अनि अब यो माथिबाट टक्क त्यहाँबाट बाटो बनाएर ठाडै त्यहाँबाट यस्तरी हुँदै माथि जाने हो त। ल अनि त्यहाँबाट स्कुटरमा छ नि हो, त्यही हो है त। ल त्यही अहिले चाहिँ घाम हेताला लागिसक्यो। अनि भर्खर आइपुग्यो। हामीले 6 बोरा जति ओछाडिसक्यो माथि त्यहाँ तलबाट। अनि त्यही त हो, आमामा एकदम गाह्रो छ क्या। अब झन् घाम लाग्यो। घाम लागेपछि त झन् यस्तो गर्मी हुन्छ, यस्तो गर्मी हुन्छ, आमामा के भन्नु नसकिने। होच गाह्रो छ नि हो, जिन्दगी जिउनु गाह्रो छ। यस्तो गर्मी हुन्छ। अहिले चाहिँ यसरी भइरहेको छ। अनि चाहिँ यहाँतिर चाहिँ हबीबी हबीबी फेरि गाना गाइदेऊ त।
तेरो बाउको खाएको छु र आजाङ किल्ला भन्छस्।
सो त्यही हो, अहिले चाहिँ दिउँसोको 3 बज्न लागिसकेको छ। अनि दिउँसो नै भयो नि त। अनि घाम चाहिँ अलिकति एकदम चर्को लागिरहेको छ अहिले चाहिँ। अनि देख्न सक्नुहुन्छ यति चाहिँ अहिले यो चाहिँ बिहानदेखि अहिले दिउँसोसम्मको चाहिँ टक्कै काकाहरू अनि दाईहरू मिलेर चाहिँ यसरी बनाउँदैछ यहाँतिर चाहिँ। अनि त्यही आमा चाहिँ यहाँ धारामा पानी आएको छैन, अनि यसरी बोकेर आइरहेको छ फेरि। के खालको यो यस्तो। ल मैले एउटा दिन्छु। अनि यो चाहिँ यो गाग्री चाहिँ पुरानो जमानाको चाहिँ भयो नि, यो चाहिँ काम लाग्दो रहेछ अहिले। अनि टक्क देख्न सक्नुहुन्छ, अनि टक्क देख्न सक्नुहुन्छ यो एउटा कालकाले। अनि त्यो अहिले चाहिँ बिहान हामी गएको चाहिँ किन भन्दाखेरि चाहिँ यसको लागि नै हो। अनि टक्क लगाएर हामीले चाहिँ 8 बोरा जति बलुवा चाहिँ हामीले बिहान ओसारेको भन्दाखेरि नि अझै पनि छ छन् त, हामीले त्यसै 4 बोरा जति घरसम्म ल्याइ पुऱ्यायो। टक्कै यता यता हिँड्यौँ। अनि यताको टक्क लगाएर हेर्न सक्नुहुन्छ। आम्मा, यस्तो हरियालीमा यो महिनामा चाहिँ कस्तो हुन्छ नि, यो वैशाख जेठ असार साउनसम्म नै कस्तो हुन्छ भने एकदम हरियाली हुन्छ। टक्क देख्न सक्नुहुन्छ यो माथि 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 पुरा यस्तो हरियाली छ। अनि हाम्रो गाउँमा कस्तो भन्दाखेरि चाहिँ वरिपरि डाँडाहरू अनि यस्तो, अनि बिचमा चाहिँ घर, अनि टक्कै एउटा नयाँ दृश्यमा यहाँ देख्न सक्नुहुन्छ। अनि यो यसरी नै ल्याएर राखेको छ चराहरू। ए के चोकर हामी जाँदैन, बिहान मैले बोकेको। बोक्दैन, बोक्दैन, पर्दैन, हामी बिहान बिहान जान्छौँ। अनि त्यही हो, बिहान परि चाहिँ एकदम बोकेर थाकेको छु मान्छे आज चाहिँ। अनि टक्कै यहाँतिर चाहिँ यसरी बनाउँदैछ ल, एकदम राम्रो देखेको छ यहाँतिर चाहिँ यसरी स्याट्ट। यो चाहिँ हिजो बनाइसकेको त्यो चाहिँ यहाँ चाहिँ अलिकति बनाउनु बाँकी नै छ। अनि यता चाहिँ देख्न सक्नुहुन्छ। नाचल्न सुक्दी त ताउन वे मुर्गी चाउला थाप्ला रोमा हगेको गीत गाइदियो त बना गाई नगाई भएछ त। अनि टक्क देख्न सक्नुहुन्छ यस्तो मौसम यस्तो दामी भएछ, तर घामले गर्दाखेरि चाहिँ अलिकति काम गर्न नि गाह्रो गाह्रो भइरहेछ। अनि अब त्यही त हो। अनि दिउँसो दिउँसो भइसकेको छ, 3 बजिसक्यो भन्छन् अब।
त्यस्तै नै भइसक्यो। अनि त्यही त हो, अब एकछिनमा फेरि देखाउँला हेरौँला। अन्त के के हो हेर अन्त मलाई हेर्न। डेनी आइज, डेनी, डेनी, डेनी। यो जसको नाम चाहिँ डेनी, गोरे, सुजु। अनि यो the jungle बुकको केटिया हो कि केटी हो पनि the jungle book. ल हिरो त यहाँ पो छ है जङ्गल बुकको। नाटक हेर, नाटक नाटक। अनि हाम्रो चल्ला, कुखुराको चल्ला सब देख्न सक्नुहुन्छ। अनि चाहिँ अहिले चाहिँ एकदम राम्रो देखेछ। ल यो चाहिँ हाम्रो ठाउँमा है त। यसले चाहिँ चराको बच्चा बोकेर ल्याएछ, कहाँबाट ल्याएको, तर एकदम राम्रो छ है। तर अनि सायद अब पाएको या उसले अब यसरी म मारेर ल्याएको त्यो चाहिँ थाहा भएन। तर यो चार दिन जति भइसक्यो, 2-3 दिन भइसक्यो भनौँ न। तर अहिले ठिकै छ यो चाहिँ, खानासाना खान्छ, भातसात दियो भने खान्छ, चारोहरू यसो दिने गर्छ अहिले चाहिँ। अनि त्यो भाइ चाहिँ छैन। अनि यता बाख्रा चराउनु गएको भएर चाहिँ यतिकै छोडेको रहेछ। अनि त्यो कर दिएर हामीले निकालेर यसरी गएको। यहाँबाट देख्न सक्नुहुन्छ यसरी चाहिँ यहाँबाट सिधा अनि त्यहाँबाट यसरी चाहिँ बाना हालिदियो। चारीमागेको छुट्टी चारीमागेको रहेछ। फाइनली यहाँ चाहिँ यता चाहिँ कम्प्लिट भइसक्यो हाम्रो चाहिँ टक्क लाएर। अहिले चाहिँ हेर्न सक्नुहुन्छ आमामा यसरी मिलाएर अहिले चाहिँ सकेर पनि हामीले यहाँ चाहिँ माथि प्लास्टर हान्दैछौँ। अनि यो चाहिँ हिजो हानेको भइहाल्यो। यो चाहिँ अहिले आजको टक्क यसरी चाहिँ हामीले प्लास्टर हान्दैछौँ। अनि यो त्यहाँ पनि हामीले त्यहाँ अलिकति ठाडो छ, त्यो वाल लगाएर चाहिँ टक्क यसो बनाइदिनु वाला छौँ। अनि अहिले चाहिँ यसरी हामीले गोल्दै यसरी बनाइराखेको छौँ है। त्यही त हो। अनि आजको दिन चाहिँ यसरी नै गऱ्यो बिहानदेखि बेलुकासम्म। अनि यो चाहिँ बाख्रा चराएर आएको बाख्रा गोटाले, ए बाख्रा गोटाले, हे कपाल हेर्ने, यसको कपाल काट्छ भनेको यसले कपाल काट्नु माने छैन। त्यही हो, अहिले चाहिँ घाम गएको छ नि त, अनि फेरि यस्तो देख्छ है ठाउँहरू चाहिँ। आमामा, होइन, फेरि पोखराको मौसम छ होइन, भर्खरै घाम लाग्छ, भर्खरै यता पानी परिरहेको हुन्छ, भर्खरै यता फेरि के अरे घाम लागेर हुन्छ नि, त्यस्तै छ। अनि ठाउँहरू चाहिँ आमा ल चल्छ ल गाउँलेहरू। पानी परेर सब यस्तै हुन्छ। पानी पानी हेर कति ठुलो, आम्माको छोरा, बलेको लाग्यो यस्तो छ पानी।